हामी जस्ताको झिलिमिली रहेनछ। साँच्चै नै आवाज उठेको जस्तै गरी कालो कोट लाउने र धेरै कुराहरू जान्ने, धेरै तलमाथि गर्नेको लागि रहेछ। त्यसैले दाइलाई मेरो विशेष अनुरोध यही सिधा कुरा जनताबाट मार्फत, दाइ अब स्वदेशमा भएका युवाहरूलाई विदेश फर्काउनु, विदेशमा ल्याउने होइन, विदेशमा भएका युवाहरू जो केही गरेर अब स्वदेश फर्किन चाहन्छन् त्यो अभियान चलाउनुहोस्। पहिलो झोला बोकेर अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँको अगाडि म समित केसी यहाँको पिआर र यहाँको सुख सुविधा छोडेर म मेरो देशको माटोलाई ढोग्न चाहन्छु, चुम्न चाहन्छु। त्यसैले दाइमा विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, आज लाखौं युवाहरू, मैले भने राज्यको दर्ता भएको कुनै पनि एनजिओ, कुनै पनि तपाईँको चाहिँ कन्सल्टेन्सीमा दर्ता भएका तिनै माध्यमबाट, एजेन्ट माध्यमबाट आज युवाहरूलाई सरकारले बिक्री गरिरहेको छ। त्यो बिक्री रोक्ने एउटै आवाज, सिधा कुरा जनतासँग रबि लामिछाने मात्र हो, तपाईँसँग मात्र हाम्रो आशा छ। र अन्त्यमा मैले भन्न चाहे दाइ, म भर्खर मैले 8 घन्टा काम गरेर तपाईँको कार्यक्रममा आइरहँदाखेरि म यहाँहरूलाई छाती फुलाएर म एउटा शानका साथ, गर्वका साथ म दाइलाई भन्न चाहन्छु कि दाइले बनाउँदै गरेको जो अस्पताल, जो कर्णालीका जनताको आँसु पुस्नका निमित्तको अस्पताल छ, त्यो अस्पतालका निमित्त मेरो व्यक्तिगत तर्फबाट आज मैले कमाएको 100 डलर भरे गएर भाडा तिराउन, रेन्ट तिराउन भनेर राखेको थिएँ। तर त्यो रेन्टको 100 डलर म भोलि तिर्छु। आज कमाएको त्यो 100 डलर त्यो मेरो पसिना रवि दाईको अस्पतालको निमित्त म डोनेसन गर्न चाहन्छु र त्यसका निमित्त पनि मलाई बाटो खुलाइदिनुको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु।